जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, हामी लगातार बहसमा छौँ देशको निकासको लागि। अहिले जताततै जनताको हेराइ छ, दृष्टिकोण छ, विचार छ। अब के होला, कसरी जाला मुलुक? मुलुकमा ठुलो आन्दोलन भयो, जेनजी पुस्ताले चमत्कार गरे, अन्तर्राष्ट्रिय क्षेत्रमा तहल्कै मचाए, नेपालको जेनजी पुस्ता सफल भए। तर अब व्यवस्थापन गर्नको लागि चुनौतीहरू छ। राजनीति व्यवस्थापन कसरी गर्ने, राष्ट्रपतिले के गर्ने र प्रधान सेनापतिको भूमिका पनि पछिल्लो समय राम्रो छ अशोक राज सिग्देलको। धेरैले प्रशंसा पनि गरेका छन् शान्ति सुरक्षा कायम गर्न र सद्भाव, सामाजिक सद्भाव कायम गर्न सेना सफल भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर अब निकास के त, राष्ट्रपतिले आज दिनभरि नै विभिन्न पक्षमा वार्ता गरिरहनु भएको छ रामचन्द्र पौडेलले। अहिलेसम्म निकास आएको छैन र अन्तिम सरकार गठन भएको छैन। प्रधानमन्त्री कसलाई बनाउने भन्ने बारेमा पनि छलफल जारी छ। अझै पनि सर्वस्वीकार्य नाम बाहिर आएको छैन। सुशीला कार्कीलाई जेनजी पुस्ताले अगाडि सारेको छ। यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश, पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ। बलरामजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सबैको ध्यान छ यतिखेर शीतल निवासतिर, वार्ता त्यहाँ भइरहेछ अहिले। हिजो सैनिक मुख्यालयमा भयो, आज शीतल निवासमा भइरहेछ। अब संसद विघटन गर्न राष्ट्रपति तयार हुनु भएन, अब निकास के त?
निकास निस्किन्छ। निकास तपाईँको हेर्नुहोस्, म चाहिँ एउटा स्ट्रिक्ट कन्स्टिट्युसन पालना गर्नुपर्छ भन्ने विचारधाराको मान्छे। तर आज तपाईँको मिडियामा त्यति कडाइका साथ बोल्दिनँ अहिले, किनभने तपाईँको सरकार शून्यता भएको, भ्याक्युम भएको 7-8 दिन भइसक्यो। यस्तो धेरै लामो समय रहनुहुन्न। सडकमा हामी सेना देख्छौँ, सेनाको गस्ती देख्छौँ। उतापट्टि तपाईँको यङ जेनेरेसन जेन जीवालाहरू छ नि, उनीहरूको राइट कज छ। त्यस कारण म तपाईँले सोधेको क्वेसनको जवाब दिँदा यो संवेदनशीलताबाट महसुस गरेको छु। म अब्सटेकल बन्दिनँ आजको मेरो जवाफमा। र अर्को के भने तपाईँको म त्यो 30-32जना शहीद भए नि, मान्छे मारिए, तिनीहरूको आँसुको, तिनीहरूको बाबाआमाको पिर पनि म महसुस गरेर बोल्छु।
आज 51जना आइसक्यो लिस्ट, मृतकको सङ्ख्या 51जना पुगिसक्यो।
51जना आइसक्यो हेर्नुहोस्। त्यो बारेमा पनि हो, त्यो पनि मेरो मनमा छ।
शहीद हो, उनीहरूलाई मैले शहीद भनिसकेको छु।
हो हो, अब हेर्नुहोस्, तपाईँ हाम्रो यो डिस्कसनले गर्दा सरकार बन्न ढिलो हो भने त ती 51जनाको चाहिँ आँसु आमाआमाहरू कसले आँसु पुछिदिने? त्यस कारण त्यो सबै राखेर म बोल्छु। अब तपाईँले भनेको कुरो के भने अहिले यो अवस्था धेरै रहन किन हुँदैन भने त यसमा निकास छ। सबभन्दा कम संविधान उल्लङ्घन गर्ने गरी बस्नुपर्छ। तपाईँले एउटा उदाहरण दिन मलाई दिनुहोस्। भोका मान्छेहरू दुईवटा कुनै बिग मार्टमा पसे, एउटाले तपाईँको असाध्यै भोक लागेको थियो, 1 लिटर पानी चोर्यो अनि एउटा प्याकेट बिस्कुट चोर्यो। अर्कोले तपाईँको ठुलो झोला लगेको थियो, मौका यही हो भनेर नि त्यो क्रेटे पानी त्यसमा हाल्यो, भएको भए अटासम्म मालसामान लग्यो भने त्यहाँ बस्ने मान्छेले त्यो भोक लागेको कारणले 1 लिटर पानी र एउटा बिस्कुट खानले चाहिँ नि पुलिसले पनि माया गर्छ, त्यो धनीले पनि माया गर्छ। त्यो मुठाको मुठा हाल्नेले चाहिँ ती गोज्छ र पुलिसले बुझाइदिन्छ। त्यस कारण चोर्नु थियो भने सबभन्दा कम बाँच्नलाई मात्र चोर्नुपर्छ नि। हामीले संविधान उल्लङ्घन गर्नु छ भने केही न केही त उल्लङ्घन हुन्छ। हेर्नुहोस्, यसमा मिनिमम जानी जानी हो कि नजानिकन बाधा अड्काउ फुकाउन उल्लङ्घन गऱ्यो भने अहिलेको बाधा पुग्छ। म तपाईँलाई त्यो देखाइदिन्छु।
जस्तो बाधा अड्काउ कसरी फुकाउने,
हेर्नुहोस्, पहिलो कुरो त के भने यो संविधानले चाहिँ के अरे यो संसद विघटन गर्नुपर्छ।
कसरी गर्ने, संविधानको कुन धारामा टेकेर संसद विघटन गर्ने?
म बताउँछु। हो, हेर्नुहोस्, संविधान विघटन नगरिकन प्रतिनिधि सभाको सदस्य बाहेक अरूबाट प्रधानमन्त्री बनाउँदाखेरि त्यो संविधान उल्लङ्घन हुन्छ। त्यसको बिचमा मुद्दा पर्न सक्छ। मुद्दा पऱ्यो भने कोर्टलाई अप्ठ्यारो पर्छ। देशको अवस्था यस्तो छ, फेरि कोर्टले स्ट्रिक्ट व्याख्या गरिदिएन भनेदेखि फेरि कोर्टको अर्को बदनाम हुन्छ। स्ट्रिक्ट व्याख्या गर्यो भने बनेको सरकार पनि भत्किन्छ। त्यो जोगाउने बाटो म तपाईँलाई दिन्छु। अब अहिले के भने यो हाम्रो नेपाल हो। अहिले हाम्रो नेकपा एमाले र केपी ओली र शेरबहादुर देउवाको जुन त्यो 7 बुँदे सम्झौताको त्यो गलत र असंवैधानिक बारम्बार भन्दै थिएँ, अहिलेसम्म भन्दैछु, त्यो कारणले गर्दा यो दुर्दशा आएको। अब यो अवस्थामा हुनुपर्थ्यो के भने तपाईँको अब यी सबैजनाले अहिले शिवपुरीमा सेनाको भागेर लुक्नु परिरहेको छ, यहाँ आउँदैन। तर हुनुपर्थ्यो के भने अहिले केपी शर्मा ओली जबसम्म अर्कोले प्रधानमन्त्री ग्रहण गर्दैन तबसम्म उनै प्रधानमन्त्री हो। उसले त अहिले के जस्तो इन्डियामा त्यो हुन्छ क्या तपाईँको, यस्तो आपतकालमा सङ्कटकालमा अनि प्रधानमन्त्री र राष्ट्रपति त अति सहयोग हुन्छ। प्रधानमन्त्रीले के भन्छ, यो बाधकलाई धेरै राख्नु हुँदैन, म सहयोग गर्न तयार छु भन्छ। हाम्रो अहिले यो अपेक्षा गर्नु हुँदैन। ओलीजीबाट त्यो यो संविधान पालनाको त अपेक्षै नगरौँ न। उनले अहिले दर्जनभन्दा बढी संविधान उल्लङ्घन गर्ने यो दुर्दशा आएको नि त्यो। जेएनजी त्यसै आउनु परेको होइन नि त्यो, उनीहरूको मागै corruption control rule of law लगाएर आएको नि त्यो। अब बाटो के छ भने तपाईँको पहिला संसद विघटन गर्नुपर्छ, अनि मात्र तपाईँको सब भ्यालिड हुन्छ। कसरी गर्ने भन्दा नि त्यो कङ्ग्रेस
जस्तो पहिला संसद विघटन गरेर सरकार बनाउने कि सरकार बनाएर संसद विघटन गर्ने?
हो हो यहाँ एउटा सिकन्दर एकको फर्मुला लागु हुन्छ।
ठ्याक्कै
पहिला सांसद बाहेकको अरू मान्छे राखेर प्रधानमन्त्री बनाइदियो र उसले संसद विघटन त्यसको सुरु नै तपाईँको असंवैधानिक हुन्छ। उसको प्रवेशलाई पहिला समाधान गर्नु पर्यो। म अहिले तपाईँको जानी जानी त्यो धारा 132(2) को पूर्व प्रधान न्यायाधीश अथवा सर्वोच्चको न्यायाधीश त्यो पदमा जान नमिल्ने म धेरै कोट्याउने यसलाई त्यो बाधक हुन्छ। म त्यो बाधक मिल्दै मिल्दैन त्यो गर्नलाई। म
अहिले त बाधा अडचन गर्ने होइन कि अहिले सहमति खोज्ने हो।
म त्यही सल्लाह दिन्छु। सबभन्दा पहिला के संसद विघटन गर्नु पर्यो। यो विघटन कसरी गर्नु पर्यो भने तपाईँको नि राष्ट्रपति अब पहिला त रिक्वेस्ट गर्नु पर्यो, देश यसरी चल्न सक्दैन, तपाईँ अहिले बहालवाला प्रधानमन्त्री हो, तपाईँ यो संसद विघटन गर्नलाई तपाईँ सिफारिस गर्नुहोस् भन्नुपर्छ त्यहाँ। फेरि ओलीजी त संसद विघटन त एक्सपर्ट हुनु त, पहिला नचाहिने टाइममा दुईपल्ट विघटन गरेको, उनले त्यो सल्लाह दिँदैन, गर्दैन, उनले त अड्काउन चाहन्छन्। त्यस कारण के गर्नु पर्यो, त्यो गरिसकेपछि उसले रिकमेन्डेसन गरेन भने अहिले तपाईँको धारा संविधानको पालकको नाताले यो देशको चाहिँ नि कार्यपालिका शून्य अवस्थामा रहेको कारणले उनले अहिले पावर सबै उसैमा छ, उनले विघटन गरिदिनुपर्छ, त्यहाँ जनतालाई चित्त बुझाउनुपर्छ।
कसले विघटन गर्ने?
राष्ट्रपतिले
राष्ट्रपति विघटन गर्न सक्नुहुन्छ संसद, तर दलहरूले चाहिँ राष्ट्रपतिलाई संसद विघटन नगर्नु भनेर काङ्ग्रेस, एमाले, माओवादीले चेतावनी दिएको छ।
सक्नुपर्छ, सक्नुहुन्छ। हो, सबभन्दा पहिले यिनीहरूको त्यो फुर्तिने पङ्खा काटिदिनुहोस् न। यिनीहरूको एमाले, कङ्ग्रेस, त्यसपछि माओवादीको पङ्खा काट्नुहोस् न पहिला। अहिले यिनीहरूकै कारणले यो दुर्दशा आएको होइन। पहिला यिनीहरूलाई बोल्ने अधिकार खोजिदिनुहोस् न। यिनीहरू अब्सटेकल बनेको बोल्ने अधिकार सांसदको नाताले हो नि। संसद विघटन गरेपछि यिनीहरू त घरमा जान्छन् नि, अब सडकमा यसले बवाल मचाउनु त्यो बेग्लै कुरो। त्यति बेला सेना परिचालन गर्नुपर्छ, त्यति बेला जेनजीको कार्यकर्ता आउनुपर्छ, त्यति बेला राष्ट्रपाको मान्छे आउनुपर्छ, नेकपा एमाले र कङ्ग्रेसलाई पनि त्यो जो संविधान बादमा उनीहरू पनि आउनुपर्छ त्यहाँ। यिनीहरूको पहिला पखेटा काट्नुहोस् न। यिनीहरूको फुर्ती के भने हामी सांसद बिगार्ने यिनीहरू नै, हामी नआएका हामी मान्दैनौँ भन्नु मिल्छ यिनीहरू। त्यस कारण सबभन्दा पहिला के भने पहिला एकचोटि उसलाई हाम्रो ओलीजीलाई फोन गर्नुपर्छ राष्ट्रपतिले, यो भन्नुपर्छ तपाईँ देशलाई पेन्डुलममा नराख्नुहोस्, रिकमेन्ड गर्नुहोस्, म गरिदिन्छु भनेर भन्नुपर्छ। गरेन भने विज्ञप्ति कसरी आउनुपर्छ, देशको यो अवस्था पऱ्यो, उसले रिकमेन्डेसन गरेन, उनीहरूलाई चाहिँ नि अहिले यसरी उसमा लुकेर बस्नु परिरहेको छ, जेनजीको कारण यही हो। त्यस कारण म यो तपाईँ के भने यसलाई यस्तो अवस्थामा देश राख्न चाहन्न, मैले विघटन गरिदिएँ भनेर आफ्नो अधिकार प्रयोग गरेर विघटन गरिदिनुपर्छ। गरिदिएपछि के भयो तपाईँको, अब उहाँले संसद बाहिरको मान्छे त्यहाँ राख्न सक्नुहुन्छ, त्यसपछि जो राख्नुहोस्, सुशीला थापा राख्नुहोस् अथवा जो थापा राख्नुहोस् त्यहाँ राखिदिनुहुन्छ। त्यसपछि उसको अध्यक्षतामा तपाईँको सरकार बन्छ र उसको वैधताको प्रश्न उठ्दैन। वैधताको प्रश्न कहाँ उठ्छ भने तपाईँको संसद विघटनको वैधताको प्रश्न उठ्छ। त्यति बेला तपाईँको हामी पनि लयरलाई साथ दिउँला, जनतालाई साथ दिउँला, के के भन्नुपर्छ हामी त्यहाँ दिउँला। पहिला यिनीहरूको पङ्खा काट्नु पऱ्यो। अहिले यिनीहरू हेर्नुहोस् तपाईँ
तर राष्ट्रपति रामचन्द्र पौडेलले के भन्नु पर्यो भन्दाखेरि बैठकमा मैले पाएको सूचना ठ्याक्कै तपाईँलाई भन्न चाहन्छु, पहिला तपाईँ प्रधानमन्त्री बन्नुहोस्, त्यसपछि संसद विघटनको प्रस्ताव ल्याउनुहोस्, क्याबिनेटको निर्णय गरेर म विघटन गरिदिन्छु भनेर राष्ट्रपतिले भन्नुभयो। त्यो वैधानिक हुन्छ हुँदैन?
त्यो वैधानिक हुँदैन। किन मैले अघि उदाहरण सुरुमै तपाईँको उदाहरण दिएकै नि, भोक लागेको मान्छेले 1 लिटर पानी एउटा बिस्कुट चोर्नु र त्यो बोरा लगेर चोर्नु धेरै फरक छ नि।
त्यो वैधानिक हुँदैन।
मेरो बाटो के भने त म कन्सटेन्सी तपाईँसँग कन्सटेन्सी बोलिरहेको छु, म उत्तेजनामा आएर होइन, संविधानको राइटबाट देखाउँदैछु। यस्तो अवस्थामा केही न केही हदसम्म संविधान उल्लङ्घन हुन्छ भनेकै मैले सुरु प्रवेशमा त्यो के यो हेर्नुहोस्, पहिला चाहिँ नि अनलफुल मान्छेलाई प्रधानमन्त्री बनाइदिएपछि त त्यो त त्यसको जरा नै अनलफुल भयो नि त्यो। त्यस कारण राष्ट्रपतिले के जिम्मा लिने भने प्रधानमन्त्रीले इन्कम्बेन्ट प्रधानमन्त्रीले रिकमेन्डेसन नगरेको कारण र देश पेन्डुलम भएको कारणले गर्दा मैले संसद विघटन गरेँ भनेपछि मलाई लाग्छ त्यो त्यस्तै यो डिस्टेलाइज गर्ने तत्त्वले मुद्दा गरेर बेग्लै कुरो, अदरवाइज सर्वोच्च मुद्दा पनि नगर्ला। त्यो गरेपछि के भयो, प्रधानमन्त्री आफै त वैध भयो, उसले त के भन्छ मलाई त राष्ट्रपतिले गर्नुभयो, म प्रधानमन्त्री बने भन्छ उसले। यो सल्लाह तपाईँको अहिले म सुन्छु देख्छु र के अरे पूर्व प्रधान न्यायाधीशले त्यहाँ चाहिँ नि धेरै सल्लाह दिनुभएको रहेछ, चाहनुभएको रहेछ भने त्यो म स्वागत गर्छु उहाँको त्यो चाहनालाई।
तर उहाँले बाटो देखाइदिएको हुन्थ्यो, यो बाटोबाट गयो भने चाहिँ लिस्ट मुद्दा पर्न सक्छ भन्ने थियो। पहिलो तपाईँको क्वेसन यो भयो। अब क्वेसन आउँछ के तपाईँको भने, अब मैले अघि भने यी दुईवटा दलले कसरी बाधक बन्न सक्छन्? यो मैले तपाईँलाई यहाँ लिएर आएको छु, यहाँ दुई तिनवटा कागज मैले ल्याएको छु।
होइन, काङ्ग्रेस एमाले बाधा अडचन सिर्जना गर्यो, मानेन भने के गर्ने?
सडकमा जाउँ न, अहिले त सांसद भएर संसदको फुर्ती हो नि, उनीहरू बाधक भएको हो नि, यिनीहरू सडकमा जान त रोक्नु भएन नि। सडकमा अहिले तपाईँको जेनजी लगायत 2 करोड 90 लाखले हरेक तपाईँको मिडिया हेर्नुहोस् त, यी दुईवटा नेता कसरी खेदिएका छन्। यिनीहरू 84को चुनावमा उम्मेदवार बन्न नि गाह्रो छ। यिनीहरूको फुर्तीको पङ्खा पहिले काट्नुहोस् न संवैधानिक तरिकाले। यस्तो प्रहार गर्नु संवैधानिक प्रहार हो नि त्यो त। त्यो काट्दैपछि यिनीहरू त सांसद हैसियत गयो नि, अनि बोल्न पाइन्छ, यिनीहरूसँग सल्लाह लिनुपर्छ, पर्दैन नि त्यो। त्यस कारण त्यो बाटो अहिले जुन कार्यकारी प्रमुख बन्ने मान्छे उहाँ त पूर्व प्रधान उहाँले देखाइदिए, अरूले पनि देखाइदिए हुन्थ्यो।
होइन, तपाईँ सर्वोच्च अदालतमा लामो समय काम गरेको वरिष्ठ पूर्व न्यायाधीशको नाताले मलाई के भन्नुहोस् भने ठ्याक्कै निकासकै कुरा गरिरहेको छौँ आज हामी, किन जनताको ध्यान छ अब निकास निकास निकास, अब चाहिँ धेरै भयो, अति भयो, समय खेर गइरहेको छ नि त, छिटोभन्दा छिटो निकास खोजेको छ जनता, अन्यलमा छन्, देशभरिबाट विदेशबाट फोन आएको आइछ कहिले सरकार बन्ला भनेर। तर सरकार बन्नको लागि समस्याहरू आउन थाल्यो, सकस भइरहेछ क्या। राष्ट्रपति भन्नुहुन्छ म संसद विघटन गर्दिनँ, कलङ्कको टिका लाउँदिनँ भन्नुहुन्छ, दलहरू भन्छ संसद विघटन गर्नै पाउनुहुन्न भनेर काङ्ग्रेस एमालेका नेताले गएर भेटिरहेछ।
समस्या छैन,
यो अवस्थामा तपाईँ भन्नुभएको छ संसद विघटन गर्न सक्नुहुन्छ राष्ट्रपतिले,
सक्नुहुन्छ हो, अब समस्या छैन। अब पहिलोकोमा जाउँ। मैले तपाईँलाई भनेको पहिलो बाटो त्यो चाहिँ के भन्दा तपाईँको लिस्ट कन्स्टिट्युसन भायोलेट हुने बाटो र बाधक देखेका 275 मध्येका जुन अहिले कङ्ग्रेस एमालेका छन् नि र माओवादीका, यी तिनवटाको पहिलो पङ्खा काटेपछि यिनीहरूले संसदभित्र बोल्नै पाउँदैन। तपाईँ म जस्तै उनीहरूले केही बोल्नै पाउँदैन, सडकमा गएर डन्डा मचाउँछन्, बेग्लै कुरो त्यो। अब अर्को तपाईँले भन्नुहोस्, यदि हामी संविधान उल्लङ्घन गर्न नजाने हो भने र तपाईँको मिडिया मार्फत भन्छु, यदि तपाईँको जेनजीका यङ नेतालाई र तपाईँको सेनालाई यो एक्सेप्टेबल हुन्छ भनेदेखि नि संविधानको बाटो पनि छ। अब अहिले हामी 72-2 को सरकारमा छौँ, 72-1 हुँदै भएन, 76-2 को सरकारमा छौँ, 76-2 को दुईचोटि बनिसक्यो, यो फेल भयो। यो 76-2 को सरकार फेल भएको कारणले आज तपाईँको 55 जना मान्छे मारिएका हुन्, देश आज यो अवस्थामा पुगेको। यदि संविधान उल्लङ्घन नगरिकन जब राष्ट्रपतिले के गर्न सक्नुहुन्छ, तपाईँको तिनको लागि आह्वान गर्न सक्नुहुन्छ। म भन्दैछु, फेरि दोहोऱ्याउँछु, त्यसको लागि पनि जेएनजीले मानिदिनुपर्छ, सेनाले मानिदिनुपर्छ। अब त्यहाँ के भने तपाईँको डिस्क्रिमिनेसन गर्नु हुँदैन। त्यो 76-3 को भनेको के भने तपाईँको यी दुईवटा फर्स्ट र सेकेन्ड त फेल भइसक्यो, यिनीहरू त अधिकारी छैन त्यो दरखास्त हाल्नलाई, फेरि प्रधानमन्त्री पाउन मागै इन्टरनेट गर्नै मिल्दैन, खत्तम यिनीहरू। अब तेस्रोमा जानु पऱ्यो, तेस्रोमा रासपा हो। रासपाको अहिले अध्यक्ष अहिले मुद्दा लागिरहनु भएको छ, त्यो पनि आपत्ति छैन। तपाईँ चाहनुहुन्छ भने क्वेसन गर्नुहोस्, त्यो पनि बाटो देखाइदिन्छु।
कसरी समस्या समाधान हुन्छ त्यतिखेर?
हेर्नुहोस्,
जस्तो राष्ट्रिय जनता पार्टीको सभापति कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ, कुन संविधानको धारा प्रयोग गरेर?
म तपाईँलाई भन्छु, 76-3 के भन्छ भने क्या, पहिला लार्ज के अरे बहुमतवाला त्यो त कोही पनि भएन, त्यसपछि दुईवटा जुन भागबन्डा गर्ने मिलावाला छ नि अहिले त्यही हो नि, यिनीहरूले फेल भए, दुईचोटि फेल भए यिनीहरू।
तर सबभन्दा ठुलो पार्टी त काङ्ग्रेस छ फेरि संसदमा,
त्यो होइन, पाउनुहोस् न, यो दुईवटा फेल भइसकेपछि बाँकी रहेको लार्जेस्ट पार्टी भने अब बाँकी रहेको
बाँकी रहेको सबभन्दा ठुलो पार्टी माओवादी भयो, तेस्रो चौथो राष्ट्रिय जनता पार्टी भयो।
होइन, हेर्नुहोस् अहिले रासपा छ कि, अब त्यो त्यहाँ फेरि उसको हाम्रो राष्ट्रपतिले चोइस गर्नुपर्छ। एकचोटि तपाईँको हाम्रो के अरे माओवादी त्यहाँ एकचोटि टेस्टेड एन्ड फेल्ड हो त्यो, अहिले उसै कारणले गर्दा पनि यो दुर्दशा आएको हो। त्यस कारण त्यहाँ के भन्छ तपाईँको अर्को लार्जेस्ट पार्टी रासपा हो, उसको अहिले मेन चाहिँ नि अहिले यो एक्युज भएको हुनाले नि उसलाई फेरि जनताले विश्वास नगर्ने, त्यो रासपाको आफ्नो भित्री कुरो उसले चाहिँ आफ्नो अध्यक्ष को हुन्छ चुनेर पठाइदिने हो। त्यसमा त्यहाँ राष्ट्रपतिले चोइस गर्न सक्नुहुन्छ। त्यहाँ म यसको आधारमा गर्छु, तिमी विश्वासमत लिएर आऊ, लिएर आएपछि अनि त्यहाँबाट तिमीलाई प्रधानमन्त्री नियुक्त गर्छु उहाँले भन्नुपर्छ। त्यो उसले विश्वासमत पाउँदैन, नपाएपछि के भयो तपाईँको, त्यसैले संविधान अब त्यो संविधानको बाटो जाने हो भने उसैले संविधान विघटन गर्छ, संसद विघटन गर्छ, ऊ केयरटेकर गभर्मेन्ट बन्छ, ऊ फेरि त्यो अनुशासनमा रहनुपर्छ।
संविधान होइन संसद विघटन।
यो एउटा तपाईँको संवैधानिक बाटो हुनसक्छ। तर यसमा के भने जेएनजी र पनि त्यसपछि हाम्रो सेनाले पनि
यसमा चाहिँ कुरा मिल्न गाह्रो छ, किनभने संसदको सबभन्दा ठुलो पार्टी अहिलेको अवस्थामा चाहिँ कसरी कुरा भइरहेको छ भने मैले पाएको सूचना तपाईँलाई म सेयरिङ गर्न चाहन्छु। अब संसदको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, किन सरकार दलले केपी शर्मा ओलीको, अनि राष्ट्रपतिले चाहिँ सबभन्दा ठुलो पार्टीको संसद दलको नेता भनेको शेरबहादुर देउवा, उहाँलाई प्रधानमन्त्री बनाउनको लागि आग्रह गर्ने रे, त्यो सम्भव छ?
त्यो कन्फ्युजन भयो। तपाईँको क्वेसनले जनता कन्फ्युजन हुन्छन्, त्यो होइन, संविधानले त्यो भनेको होइन। सबभन्दा पहिला तपाईँको भनौँ 101 वाला छ, चाहिन्छ 138, 100 वाला 139 भए त्यसलाई दिने हो। तर त्यही 39 वाला नभएर 101 र अर्कोसँग मिलेर दुई अन्तर्गत बनायो, त्यो 101 र 2 मिलेर चाहिँ यो फेल भएको। अब तपाईँको 3मा जाँदाखेरि के भन्छ तपाईँको लार्जेस्ट पार्टी, तपाईँले भन्नुभयो माओवादी, माओवादी एकचोटि तपाईँको सरकार
होइन, काङ्ग्रेस पार्टी सबभन्दा ठुलो संसदमा त आजको दिनमा
हो भने त्यो के भने 76को टेस्ट नगर्दाखेरिको अवस्थाको अथवा त्यो 76को 2को सरकारबाट त्यो उम्मेदवार त्यसले सरकार नचलाएको बेलाको भने त्यो चलाएर फेल भइसकेपछि त्यो फेल भएको मान्छेलाई ग्रेस नम्बर दिएर पास गर्ने होइन नि। यो 76-2ले 76-2मा जो अनटेस्टेड पार्टी छ, अब भएको मध्ये जुन लार्जेस्ट छ, जसले विश्वास गुमाएको छैन त्यसलाई अफर गर्ने हो। मैले भने नि फेरि दोहोऱ्याउँछु, यदि तपाईँको जेनजी र सेनाले मान्छ भनेदेखि यी कुराहरू त्यसलाई दिएपछि त्यसले विश्वासमा त पाउँदैन। हेर्नुहोस्, नपाएपछि सरकार त्यो अब त्यसलाई विघटन गर्नु परेन, त्यो केयरटेकर गर्नु परिणत हुन्छ। त्योसँग के सौदा हुनुपर्छ भने त्यसले अब संसद विघटन गर्ने क्षमता हुनुपर्छ। त्यो एउटा बाटो छ तपाईँको। यो भयो भने संविधान उल्लङ्घन हुँदैन। अब अहिले मैले भनेको बाटो जाने हो भने नि राष्ट्रपतिले त्योसँग सल्लाह, ओलीसँग सल्लाह गरेपछि नदिएपछि उसमा आफू इनहेरेन्ट पावर, धारा 64को संविधानको पालना गर्छु भन्ने जुन inherent constitutional plus inherent power छ नि, त्यो अधिकार प्रयोग गरेर विघटन गरिदिएपछि त अनि त्यहाँबाट त यो दुइटाको त पखेटा काट्यो, यिनीहरूले कहाँ माओवादी लगायतले कहाँबाट यिनीहरूले हल्ला गर्न पाउँछ? संसद बाहिर गर्छन् यिनीहरूले, भित्र गर्न पाउँदैनन्, बाहिर गऱ्यो भने त सेना लगाइदिए भइहाल्छ नि। यसरी देशलाई पेन्डुलम बनाउन पाइन्छ भने 55जना मान्छे मार्न पाइन्छ, फेरि त्यही नै सरकारमा ताक्ने
होइन। अब आन्दोलन सकिएको पनि आज 4 दिन भइसक्यो। सकिएको भनेको आन्दोलन केही समय रोकिया छ नि त अहिले त, होइन?
रोकिएको छ। हो,
अब सरकार अझै बनेन, वार्ताहरू भइरहेछ तर निकास निस्केन। अब जेनजी पुस्ताहरू भनिरहेछन् हाम्रो बटम लाइन संसद विघटनै हो, त्यसमा तलमाथि हुँदैन। अब जेनजी पुस्तामा एक छ कि छैन उनीहरूको विचार दृष्टिकोण तपाईँलाई के लाग्छ? जेनजी एक छ
यस्तो तपाईँको हेर्नुहोस्, जेनजीलाई विथ ड्यु रेस्पेक्ट त्यो एउटा अर्गनाइज फोर्स र रोड म्याप भएको उसको होइन। त्यो उसले यस्तो किसिमको गरिदियो कि जुन अहिले क्याची वर्ड युज गरिदियो र जनताको मागको चाहना युज गरिदियो क्या। वास्तवमा के भने अहिले यो दुर्दशा भएको करप्सनले गर्दा हो त्यो। यी दुई दलको साँठगाँठ थियो नि, यो त करप्सनको लागि हो। मैले त तपाईँलाई थाहा होला सुरुदेखि के भन्दैछु, जबसम्म यो कङ्ग्रेसको बुइ चढेर एमाले सरकार बनाउँछ, यसले उदण्ड मचाउँछ। यो मैले टिभीमा बोलेको कुरो, यो भेन्टिलेसन गइसक्यो, यसलाई बचाउनु हुँदैन, हामी पेनीवाइज पाउन्ड पुलिस हुनु हुँदैन, यसलाई विघटन गरिदिएर फ्रेस इलेक्सनमा जानुपर्छ भनेर त मैले सुरुदेखि भन्दैछु। अहिले मैले त्यो जेनजीको माग अनुसार विघटनमा लोलीले बोली मिलाएको होइन। हेर्नु, त्यो विघटन नगर्ने कारण तपाईँलाई थाहा होला। हेर्नुहोस्, गरिब देशले रिपिटेडली इलेक्सनमा जानु हुँदैन, जान सक्दैन, पैसा खर्च हुन्छ, विकास ठप्प हुन्छ भनेर। आज तपाईँको विकास ठप्प भएको छैन, अहिले खर्च भएको छैन, देख्नु भएन। अब तपाईँले हिजो देख्नु भएन, तपाईँकै मेडो आइरहेको छ। यो तिनवटा ठुला नेता घरबाट कति करोड निस्क्यो, कस्तो सुन निस्क्यो, कत्रो बङ्गला रहेछ, त्यो यो यही सरकारको फेल होइन, त्यो अख्तियारको फेल होइन। अब फेरि तपाईँको यिनीहरूलाई पालेर राख्ने। अनि मैले भन्दै थिएँ नि विघटन गर्नुपर्छ, यसको त युटिलिटी जब तपाईँको दुईवटा ठुलो दल मिलेर कन्सपिरेसीपूर्ण तरिकाले पालै पालो सिंहदरबार नछाड्ने बनायो नि, त्यो बेलादेखि नै विघटन गर्थ्यो भनेर त मैले लेखेर बोलेकै थियो नि। त्यो त्यति बेलादेखि इन्डिकेसन त आइसकेको थियो नि। यो त यिनीहरूको र अख्तियार, यिनीहरूले गर्दा अख्तियार फेल भएको नि। अब फेरि यिनीहरूको हेर्नुहोस्, यिनीहरूको भोइस त संसदभित्र त अधिकारै खोजिदिनुपर्छ भने क्या, सडकमा गएर जति चिच्याउनु न निकास निस्किहाल्छ नि।
होइन? अब देश छ नि समस्याको समाधानतिर उन्मुख हुनुपर्छ भन्छु म। देशले निकास पाउनै पर्छ, लामो समय अहिलेको अवस्था राख्नु हुँदैन, सबैको माग त्यही हो।
त्यही हो एकदम मेरो पनि माग त्यही।
बलराम केसीजी,
अब पाउनुहोस्, तपाईँलाई म रोकिहाल्छु,
अब निकासको लागि चाहिँ तपाईँले विभिन्न विकल्पहरू दिनुभयो,
निकास अर्को दिन्छु तपाईँलाई। हेर्नुहोस्, त्यो 132(2) म पल्टाउन्न, त्यो स्ट्रिक्ट इन्टरप्रिटेसन त्यो लागु हुन्छ। तर के भने अहिले जुन पूर्व प्रधान कार्कीजी म बन्छु, मलाई करप्सन कन्ट्रोलको मलाई अधिकार दिनुपर्छ भने म त्यो स्यालुट गर्छु उहाँलाई, त्यो कुरो ठिक हो, त्यो गर्नुपर्छ उहाँले, त्यस्तो अरू मान्छेले गर्दैन। र त्यो गर्न अहिले तपाईँ आउनु अगाडि मिडिया मैले पढेर आएँ, यी दुईवटा दलको सहमति छ मानेन अरे। यी दुईवटा दलको सहमति नचाहिने हैसियत त पुर्याउनुहोस् न भने पहिला यिनीहरूको सहमति किन चाहियो नि, यिनीहरूको सहमति खोज्ने गरिदिनुहोस् न। अब तपाईँले मलाई एक मिनट टाइम दिनुहोस्, म यिनीहरू हेर्नुहोस्, यिनीहरू कसरी बाध्य, यिनीहरू कति अपर्च्युनिटीमा देखाउँछ हेर्नुहोस्।
भन्नुहोस् त।
यो 7 बुँदे सहमति भयो। म तपाईँलाई अलिकति यो हाम्रो दर्शकलाई पनि यो कुरो देखाइदिउँ, कसरी तपाईँ हामी अहिले कसरी कति 55जना यङ लाइफ मारियो, हाम्रो ट्याक्स पेयरले मैले तपाईँले मैले तिरेको पैसाले कति यिनीहरू तपाईँको हेर्नुहोस् त्यो हाम्रो साउदी अरेबियाको शाहको जीवन बिताइराखेका रहेछन्। अहिले सबै देख्यो नि तिनीहरूको भत्काएर त। अब यहाँ के छ भने यिनीहरू एउटा पहिला सहमति गरेको भने 7 साउन 81मा यो 7 बुँदे सहमतिमा सुरुमै के लेख्यो भने यिनीहरूले आम जनताको चाहना बमोजिम राष्ट्रहितको रक्षा गर्न भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न भनेको छु। यो दुईटा ठुलो दलले गरेको कमिटमेन्ट जनता समक्ष हो। संविधानलाई मिचेर राष्ट्रपति समक्ष 2 करोड 90 लाखलाई देखाएको, हामीले दुईजनाले बनाएको कारण यो कारण गर्न भने यिनीहरूले बनाए अनुसार। अब त्यसपछि के भयो, एउटा ड्राफ्ट गरियो। यहाँ हेर्नुहोस्, यहाँ फोटै छ चारजनाको, यो प्रकाश महत, अनि त्यहाँबाट युवराज गेवाली, त्यसपछि तपाईँको विष्णु रिसाल अनि गगन थापाको, उनीहरूले विज्ञप्ति निकाले, हाम्रो यस्तो गऱ्यौँ, यो गर्नुको उद्देश्य के भने तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नको लागि पनि हामी मिलेको भनेर भने। त्यो मिलेपछि अर्को के गरे, जनतालाई कसरी झुकिएको छ, सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबन्ध निकाले यिनीहरूले। यो एउटा अथोरिटेटिभ गभर्मेन्ट डकुमेन्ट हो, यसको लिगल रिकग्निसन छ, संविधानको मान्यता पाउँछ, यो स्टोपेल पनि छ। त्यहाँ हेर्नुहोस् यिनीहरूले 3 नम्बरमा के पाउँछ उसमा, यसको अर्को सब टाइटल 3 छ, 3 मा के लेखे, सुशासन र गुणस्तरीय सेवा प्रथम लक्ष्य, प्राइम टार्गेट। त्यसमा हेर्नुहोस् के लेख्यो, भ्रष्टाचार, आर्थिक अनियमितता, अख्तियारको दुरुपयोग जस्ता सार्वजनिक चर्चामा रहेको सबै काण्डहरूको स्वतन्त्र, निष्पक्ष र विस्तृत छानबिन गरिनेछ। यो सङ्कल्प 2 करोड 90 लाख अगाडि संविधान हातमा राखेर बोलेका कुरा लेखेर गरेर यसबाट अहिले दुईवटा दल कसरी पछि पर्न सक्छ? फेरि उसले त्यो रोक्ने अधिकार कहाँबाट पायो? त्यसैले त्यो रोक्ने अधिकार पहिला पङ्खा काटिदिउँ न भने मैले। यो अहिले जुन उसले भन्नुभयो नि हाम्रो सुशीला कार्कीले, उहाँको माग बिल्कुल जायज छ। उहाँले यो
होइन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन कुनै समस्या आउँदैन, संविधानले रोक्दैन।
बताउँदैछु, त्यो हतार नगर्नुहोस्। उहाँको त्यो जुन पुनित लक्ष्य छ नि, उहाँ फेरि के भने एन्टी करप्सनको च्याम्पियन पनि हो, उहाँलाई समर्थन चाहिन्छ। त्यो अरूले त्यहाँ गयो भने यो गर्न सक्दैन। राजनीतिक दलका मान्छे त्यहाँ पठाइदिनु त लुकाइहाल्छ नि त। अहिले यी दलले गर्ने भए आफैले निकालेको सङ्कल्प एक वर्ष सरकार एक वर्ष लागू गरेन, अब कहिले लागू गर्ने? यो त तपाईँलाई देखाउने मात्रै गरे हो। त्यस कारण यिनीहरूको पङ्खा काटिदिएपछि यिनीहरूको सहमति लिनु पर्दैन। सुशीला कार्कीलाई 132 म बिर्सिन्छु, म त्यो कुरै गर्दिनँ। उहाँलाई त्यो प्रधानमन्त्री बनाएपछि उहाँले यो लागू गर्नुहुन्छ। र यसमा के म तपाईँलाई थप्छु के भने उहाँलाई लागू गरेर स्टेटले सपोर्ट गर्नुपर्छ, एक नम्बर हेर्नुहोस्। दोस्रो कुरो के भने तपाईँको यो सरकार बन्ने बित्तिकै जेएनजीहरू चाहिँ चुप लाएर बस्न हुँदैन। जेएनजीले के गर्नुपर्छ, अब सुशीला कार्कीको टिमले उसको प्राइम कर्तव्य day to day state run गर्ने, त्यसपछि के भने मेन एजेन्डा यो बनाउने, मेन एजेन्डा भ्रष्टाचार निवारण ऐनलाई अध्यादेश ल्याएर पनि कडा गर्ने, त्यसलाई यो लागू गर्ने, यसको लागि टिम बनाउने, अहिलेको अख्तियारका मान्छेहरूलाई हटाइदिने, तिनीहरू हटाइदिए हुन्छ। त्यो जनताको फेद गुमिसक्यो, डाकेर भने हुन्छ। तपाईँ अब के आधारमा बस्दा पर्नुहुन्छ? तपाईँले मुद्दा जिकेको फुर्ती गर्ने, तपाईँको कसरी एपोइन्टमेन्ट गर्ने सबैलाई थाहा छैन, जनता तपाईँको विरुद्ध जान सक्छ। त्यस कारण मार्ग प्रशस्त गर्नुहोस् भनेर त्यहाँ नयाँ फ्रेस टिम जो इन्भेस्टिगेसनको लागि त्यसलाई राखिदिएपछि अनि यिनीहरूको सहमति किन चाहियो भन्नुहोस् त? यो यिनीहरू त कानुनले नै बाध्यका छैनन्। यो अहिले यिनीहरूले कुन आधारमा यो गरे, विरोध गरे, त्यहाँ क्वेसन गर्ने मान्छे भएन। तपाईँले यो देखाइदियो भन्थ्यो नि त, यो आधारमा तपाईँ गरे अहिले जनतालाई झुक्याउनु यहाँ ल्याएको, फेरि तपाईँले 84मा जानु पर्दैन इलेक्सन भन्ने आँट आएन नि राष्ट्रपतिलाई। राष्ट्रपतिले बिचरा के भने उहाँको एजले पनि दिएन होला, तर सुशीला कार्कीबाट यो उनीहरूसँग भन्दै हुन्छ नि यो कुराहरू, यही देखाइदिए हुन्छ नि सुशीला कार्कीले। म आउँछु, आएपछि मेरो पहिलो काम यो हुन्छ र म यसलाई इन्डियामा अन्ना हजारे र त्यसपछि त्यसको प्रडक्ट आएको थियो नि तपाईँको एकजना चिफ मिनिस्टर पनि, त्यो अभियान त उहाँले चलाउन सक्नुहुन्छ नि। इन्डिया उहाँले त के रोल अहिले सुशीला कार्कीले के रोल खेल्न सक्नुहुन्छ? जस्तो इन्डियामा टिएन शेषनले कस्तो तहल्का मचाइदियो इलेक्सन कमिसनबाट, अनि त्यो के अरे त्यहाँको कम्युनिस्ट पार्टीको थियो नि त्यो कस्तो नाम बिर्सेँ मैले, नामी लयर थियो, सभामुख थियो, कस्तो तहल्का मचाइदियो। अहिले सुशीला कार्कीले यो यसको सरकार पहिला विधिवत बन्नु पऱ्यो। हेर्नुहोस्, विधिवत बन्ने तरिका मैले बनाइदिएँ, उहाँले गएर संसद विघटन गर्दाखेरि उहाँलाई दोष आउँछ, त्यो होइन। पहिला संसद विघटन गर्दै हुन्छ राष्ट्रपतिले ओलीसँग सल्लाह गरेर, उसले रेकमेन्ड नगरेपछि त्यही आधारमा गरिदिने नि। त्यस कारण यो ब्रेक थ्रु गर्न सकिन्छ, यसरी डेडलक नै हुनु पर्दैन, हुन सक्ने कुरै होइन।
अब अहिले डेडलक भइराखेको छ क्या। अब संविधान हेरेर निकास निस्किन्छ भनेर तपाईँलाई विश्वास छ?
हेर्नुहोस्, यस्तो संविधानको स्ट्रिक्ट कन्स्ट्रक्सनिस्ट इन्टरप्रिटेसन गर्ने हो भने यो हुन्छ, तर के भने तपाईँको everything is fair and love भनेर भनिन्छ नि, त्यस्तो कुराको लागि चाहिँ नि यो कुरो गर्न सकिन्छ। सबभन्दा लिस्ट कहाँ हुन्छ भने तपाईँको राष्ट्रपतिले रेस्पोन्सिबिलिटी लिनुपर्छ, संविधानको पालना गर्ने उहाँ हो, संविधानको रक्षक हो। उहाँ अहिले सभरेन्टी नै उहाँमा गइरहेको छ, सभरेन्टी तपाईँको प्रधानमन्त्री हुने हो, तर उहाँले राजीनामा दिइसकेपछि उहाँको अहिले अल पावरफुल हुनुहुन्छ, उहाँले त्यति रिस्क लिनुपर्छ। उहाँको विरुद्ध मुद्दा पनि पर्ला, जनता फेरि चाहिँ भड्काएर जनता सडकमा आउलान्, तर सडकमा आउँदैनन्। सडकमा काउन्टर दिने धेरै नेपालीहरू छन्, हामी पनि, म पनि जान सक्छु, डिस्पाइट my age म पनि जान सक्छु।
यदि कुरा मिलेन भने ठ्याक्कै सुन्नुहोस् है, जेनजी ग्रुप र राष्ट्रपतिको बिचमा कुरा मिलेन भने निकास के त? फेरि आन्दोलनै, जेनजी पुस्ताले के गर्छ?
त्यो रोक्नु मैले तपाईँलाई बटाको बाटो नै त्यो रोक्नु हो क्या।
फेरि आन्दोलनै गर्छ।
अहिले किन रोक्यो भने नि राष्ट्रपतिबाट एउटा आँट भएन क्या, डिजर्भ गर्ने आँट। उहाँ के 66(2 हेरेर बस्नुभएछ, 66(2। अर्को के भन्छ प्रधानमन्त्री को बन्ने कसरी बन्ने 76 त त्यो संसद रहेन हो नि त्यो कुरो। पहिला त्यो संसद नै भङ्ग गरिदिउँ न, त्यो संसद भङ्ग गर्न नहुने होइन नि। जब अर्को अल्टरनेटिभ इफेक्टिभ गभर्मेन्ट बन्न सक्दैन, त्यो बन्न नसकेपछि त संसद विघटन त अहिलेको संविधानले रोकेको छैन नि।
योभन्दा अगाडि तपाईँको दुईवटा ओलीले विघटन गर्दा के थियो? त्यति बेला संसद विघटन गर्ने कारण थियो। त्यो बेलामा विघटन गर्नु हुने अहिले विरोध गर्ने त्यही पार्टीहरूले पहिला पङ्खा काट्नुहोस् भने क्या, त्यो फुर्ती काटिदिनुहोस् न। फुर्ती काटिदिएपछि अनि त्यो सडक बाहिर मात्रै हुन्छ नि विरोध। त्यसपछि राष्ट्रपति र सुशीला कार्की मिल्नुपर्छ, अनलफुल कामको लागि होइन। इन्डियामा जस्तो हुनुपर्छ। इन्डियामा तपाईँको क्राइसिस पर्दा नि राष्ट्रपतिले कसरी अभिभावकीय रोल खेल्छ भने त्यो प्रधानमन्त्रीलाई सबभन्दा नजिकको सल्लाह दिने र पहिलो सल्लाह दिने त राष्ट्रपति नै हुन्छ। सल्लाह उसँग लिन्छ। तपाईँ पढ्नुहोस् न त्यो हाम्रो प्रेसिडेन्सियल पावरको इन्डियाको त्यो पढेपछि थाहा हुन्छ। त्यस्तो संस्था हो क्या त्यो। हामीले पो तपाईँको विद्यादेवी भण्डारीलाई के गर्यो भने तपाईँको त्यो के अरे नेपालको होइन कि तपाईँको नेकपा एमालेको राष्ट्र बनाएर यो बिग्रेको हो नि। त्यो रामबाणको पार्टी त्यति बिग्रेको थिएन, ऊ पनि अडेकै थिए। यो बिग्रेको लिगासी हामीले सम्झिनु भएन क्या। बाटो छ, सानो उल्लङ्घन हुन्छ, सानो उल्लङ्घन हुन्छ,
होइन, बाटो छ होइन, तर निकासको लागि संविधान बाधक छैन।
छैन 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 भने राष्ट्रपतिले सानो रेस्पोन्सिबिलिटी लिनुपर्छ। त्यो पनि मैले भनिसकेँ, फेरि धेरै दोहोऱ्याएको हुन्छ। ओलीको एउटा इन्कार चाहिन्छ क्या उहाँलाई, इन्कार टाइम दिनुपर्छ, रेस्पोन्ड गरेर होइन भने विघटन गर्छु भन्नुपर्छ। उसले म मान्दिनँ भन्यो भने झन् उनी एक्सपोज हुन्छ नि। यो बेलामा स्टेटलाई अप्ठ्यारोमा पार्ने कि बाटो फुक्ने उनै बदमास हुन्छ नि।
तर हाम्रो देशमा एउटा भाष्य खडा भएको छ, तपाईँहरूले पनि विगतमा विरोध गर्नुभयो, प्रधान न्यायाधीश भइसकेका व्यक्ति देशको प्रधानमन्त्री बन्न सक्दैन।
म यसमा धेरै कुरो तपाईँसँग गर्न सक्थेँ कि यो 132(2) त मिल्दैन, तर के भने म यो जवाब छैन नि। अहिले म बाधक हुन्छु, जेनजीको आँखामा बाधक हुन्छु, सेनाको आँखामा बाधक हुन्छु, नेपाली जनताको आँखामा बाधक हुन्छु। अहिले ल एन्ड अर्डरको प्रब्लम छ, यसरी शून्यता रहनु हुँदैन। म त्यसमा मसँग धेरै अथोरिटी पनि छ, तर म तपाईँको जवाफ नि यसको म जवाफ नि यो देशको यो क्रिटिकल कन्डिसन योभन्दा अगाडि भयो। अहिले यस्तो अवस्थामा धेरै कुरो बोल्थेँ, त यसको लागि मात्र तपाईँले एक घन्टामा विदेशी ल कानुन नजिरसहित बोल्थेँ, तर अहिले म बोल्थेँ देशको अहिले एउटा महिलाले 9 महिना पुगेर डेलिभरी भइरहेछ, अब त्यसमा हामीले इन्जोय गर्ने भने त्यस्तो अवस्था छ अहिले देशको।
अहिले नबोल्ने।
त्यो डेलिभरी मान्छेलाई सकभर हस्पिटल पुऱ्याउनुपर्छ नि मेरो कर्तव्य।
अब भ्रष्टाचार रोक्नुपर्छ हाम्रो देशमा। मेरो एउटा अभियान छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। कसरी कारवाही गर्ने भ्रष्टाचारीलाई?
होइन, सबभन्दा पहिला के आँट गर्नुपर्छ भने अहिलेको अख्तियार दुरुपयोगको आयुक्तहरूलाई अझ भने संविधान सस्पेन्ड, एउटा धारा सस्पेन्ड गर्दै हुन्छ। यो हेर्नुहोस्, त्यहाँ व्यवस्था छैन। जस्तो डक्ट्रिन अफ नेसेसिटी भने हामीले त्यो खिलराज पारामा त्यसलाई खुब दुरुपयोग गऱ्यौँ नि, अर्को एकदमै बाधा अड्का फुक्ने धारा छ नि। यस्तो क्रिटिकल देशै मर्न लागिसक्यो, देश भएन तपाईँको संविधान बचाउने हो नि। जब देशै बिग्रिन्छ, जनता मर्छन् भने संविधान त लिमिटेड पिरियडको लागि नि, इमर्जेन्सी अवस्थामा त संविधानलाई केही अलिकति बनाउनुपर्छ नि। त्यस कारण दुईवटा धारा सस्पेन्ड गर्दै हुन्छ नि गजटमा सूचना प्रकाशित गरेर। एउटा के भने धारा 132(2) 6 महिनाको लागि अथवा इलेक्सन नहुन्जेलको लागि चाहिँ त्यसलाई सस्पेन्ड नियन्त्रण गरिदियो, निलम्बन गरिदियो हुन्छ 132(2), जसले राष्ट्रपतिलाई आउन बाधा गर्छ। म त्यहाँ सल्लाह दिनु भने म यो सल्लाह दिन्थेँ, सूचना प्रकाशित गरेर त्यो निलम्बन गरेको। अर्को के भन्दा तपाईँको अख्तियारको जुन त्यो तिनवटा छ नि अवधि तोकिएको 6 वर्षसम्म जागिर खाने छ नि त्यो धारा म सस्पेन्ड गरिदिन्थेँ। त्यो धारा सस्पेन्ड गरेपछि किन हटाउन पाइन्छ? त्यो हटाएपछि अर्को फेरि भागभन्डामा होइन, फ्रेस एउटा तपाईँको सर्च कमिटी गठन गरेर त्यो गर्न सकिन्छ। त्यो संविधानको मूल रूप डिस्ट्रोय नगरिकन नि पातागढ फोन धेरै भने नि तपाईँलाई, एउटा चोर्नु बिस्कुट र 1 लिटर पानी चोर्नु र बोरा चोर्नु भएन।
होइन, भ्रष्टाचारलाई कारवाही गर्न अख्तियारलाई विघटन गर्नु पर्यो।
अब यो अख्तियारले हेर्नुहोस्, अहिले तपाईँको जुन त्यो सबै नेताको भण्डाफोर भएको कारण नि अहिले पनि यो अख्तियारको मान्छे बसिरहेका छन्। हेर्नुहोस् त्यहाँ उनीहरूको कारणले हो नि त्यो थुप्रेको त। अहिले फेरि हेर्नुहोस् कति यो देश कति बिग्रेको छ। त्यो जुन टिभीमा देखियो नि त्यो यी तिनटै नेताको घरबाट निकालेको पैसा, त्यो घरको अकुत सम्पत्तिको सोर्स त त्यसैबाट त्यही नै प्रमाण हुँदै हुन्थ्यो। अहिले त अख्तियारको अलि बुद्धि भइदिए भए के गर्नु पर्थ्यो, त्यहाँ आफ्नो टोली र टिम पठाएर नि त्यो एभिडेन्स आफूले कलेक्सन गर्नु पर्थ्यो, त्यहाँ भिडियो खिचेर राख्नु पर्थ्यो, त्यहाँ के के पाइयो त्यो चाहिँ आफ्नो त्यो छ नि लेन्स पठाएर त्यहाँ खिचेर राख्नु पर्थ्यो, अनि प्रोसिक्युसन त्यहीबाट हुन सक्थ्यो नि त्यो। अब अख्तियार निधार बसिरहेको छ, त्यहाँ राम्रो अकुत सम्पत्तिको अरू प्रमाणै चाहिँदैन, त्यही एभिडेन्स त्यो भिडियो नै एभिडेन्स हो त्यो। अब अख्तियारले त्यसमा ध्यान दिँदैन, हेर्नुहोस् त
बदलाम एउटा गम्भीर प्रश्न छ यो। देशको समस्या समाधान गर्न हाम्रो नेतृत्व असफल भयो, राजनीतिक नेतृत्व असफल भयो, उनीहरूबाट आशा विश्वास पनि छैन मान्छेलाई।
भइसक्यो, कति पनि छैन।
अब ठ्याक्कै आज सुशीला कार्की देशको प्रधानमन्त्री हुने बित्तिकै देशले निकास पनि पाउँछ, भ्रष्टाचारीले पनि हाम्रो देशमा छ नि अब कारबाहीको भागीदार बन्न सक्छ।
उहाँको अरू कुरो चाहिँ म बोल्दिनँ है। एउटा कुरो के भने उहाँको जुन त्यो भ्रष्टाचारको एन्टी करप्सनको उहाँ चाहिँ एउटा आँट छ नि, उहाँको थेगो उहाँको थिम नै भ्रष्टाचार विरोधी छ क्या, जहिले पनि त्यो टिममा बोल्थ्यो हुनुहुन्छ नि। त्यस कारण त्यो आधारमा उहाँले सपोर्ट राम्रो पाउनुभयो भनेदेखि नि र अख्तियारको टिम फेर्न सक्नुभयो भने उहाँले चाहिँ नि त्यो इलेक्टेड गभर्मेन्टलाई ह्यान्डओभर गर्नु उहाँ इलेक्सन अरूमा भन्दैन, अरूमा त भन्दैन, करप्सन कन्ट्रोललाई चाहिँ नि उहाँले बाटो यिनीहरूलाई ट्र्याकमा ल्याउन सक्नुहुन्छ।
भ्रष्टाचार रोक्न सक्नुहुन्छ। त्यसो बालेन शाहले किन प्रधानमन्त्री नबनिकन सुशीला कार्कीलाई अगाडि सार्नुभयो?
अब त्यहाँ त्यो हेर्नुहोस् न, बालेन शाहको व्यक्तिगत कुरो परेर मलाई बोल्न गाह्रो छ कि, तर के भने यो सोसाइटीको माग त के थियो भने तपाईँको बालेन शाह जस्तो भिजन भएको माग कुलमान घिसिङ जस्तो हो कि माग त यिनीहरूको थियो।
कुलमान घिसिङ, बालेन शाह अनि हर्क साम्पाङ पनि आउनु भएको थियो, दुर्गा प्रसाई।
दुर्गा प्रसाई पनि भयो। दुर्गा प्रसाई अलिकति सोसाइटीले त्यति रुचाएको छैन, तर उहाँ पनि, उहाँलाई म त्यो डिस्कार्ड बहिष्कार यस्तो म युज गर्दिनँ कि उहाँले पनि त्यो अहिलेको यो नेता फाल्न धेरै रोल खेलेको नि, हामी उहाँलाई किन त्यसरी हेट गर्ने, म त्यस्तो एउटा उहाँ पनि एउटा फोर्स हो। अझ म त के भन्छु तपाईँको त्यो हाम्रो राजतन्त्रको पनि के एलिमेन्ट त्यहाँ राख्दै हुन्छ, मिलिजुली भनेकै त्यही हो, त्यो ऊ पनि एउटा फोर्स हो नि। त्यो हेर्नुहोस् न तपाईँको अहिले मैले एउटा आर्टिकल लेख्दैछु कुनै दिन एउटा, अहिले तपाईँको एक दर्जनभन्दा बढी पटक संविधान उल्लङ्घन गर्ने काम केपी ओलीले एक दर्जनभन्दा बढी उल्लङ्घन गर्ने काम, सबभन्दा पछिल्लो कुन तपाईँको भन्दाखेरि त्यो उपसभामुखलाई हटाउने काम छ नि, त्यो संविधान उल्लङ्घन हो त्यो। अहिले जुन 14जना मारियो नि, त्यो 54जना मारियो नि, त्यो संविधान उल्लङ्घन हो, एक्स्ट्रा जुडिसियल किलिङ हो। त्यो गर्न हुन्छ भने नि अहिले राष्ट्रपतिले त्यति गर्नु हुँदैन, त्यो सब लिगल भइहाल्छ नि, त्यो गरिदिएपछि। अब हेर्नुहोस्, सो मच the better हुन्थ्यो क्या। बालेन शाह, कुलमान घिसिङ, अहिले तपाईँ नाम लिएका मान्छेहरू त्यो टिममा आइदियो भने त, विभिन्न पोर्टफोलियो होल्ड गरिदियो भने त धेरै राम्रो हुन्थ्यो।
Thank you so much Balramji.
ल, तपाईँले बोलाउनु भयो यसको लागि
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।